मासु यो त खसीको हो, खसीको टाँ बनाएर राखेको। कालेले खुट्टो पोल्दैछ। के यस्तो भुइँमा राखिदिएको?
अब धुने हो।
हान्ने कालो हुने गरी बनाएको छ यहाँ। अलिअलि पोलेर काठमाडौँ लाने भनेर घर बज्रागोल छ साथीहरू। मिसाइदिनु। म यहाँ काठमाडौँ जानलाई कपाल कोरेको, चौचौ सौचौ खाएर। ओ नि के साह्रो हतार छ जिन्दगानीमा। यहाँनिर मासु यस्तो पारेर काट्दै थियो पहिला हामीलाई उ गरिने भनेर। मेरो भदा चाहिँ यहाँ ए चिप्स खाने रे बिहान बिहानै, चाउचाउ खानुहोस् भनेको नमानेको मोबाइल हेरेर। पुन्तु पुन्तु गुड मर्निङ भनिदिनुहोस्। Good morning. हामीले अस्ति नै लगेको हामी चाहिँ
नेतालाई
भाउजू मारिकन है बुबु बाबा। हामी सबै यसरी गाडी प्याक भएर जिपमा यसरी जाँदैछौँ पाउँदैसम्म।
त्यही गाह्रो भयो कि।
बाबा यतै हिँड्नुहुन्छ रहेछ।
ऊ गाडी आयो आयो।
ओ फुपूहरूको नि फेरि आउँदैछ अगाडि।
गाडी हो कि आयो हो यही होला खालि आयो।
यही होला बाबा है।
यही होला।
फुपूहरू फेरि कुर्दैछ यहाँ अगाडि आए जस्तो छ है।
यो ठुलो रहेछ।
हामी चाहिँ
चन्द्र पनि त्यही हो यो चाहिँ।
यसरी जाँदैछौँ। यहाँ गाडी उत्रै होला हौ, उत्रै होला जिप त। यो चाहिँ फुपूहरूको होला हौ।
ल छिटो आ छिटो गएको।
उतरै हो।
होला।
हो कि हो।
नेपाली पाउडर उड्दैछ यहाँ। ओहो हाम्रो गाउँतिरको पाउडर डब्बा डब्बामा। काठमाडौँमा बिजनेस गर्नुपर्छ क्या हो नन्द भाउजू मिलेर। हामी चाहिँ जाँदैछौँ बोराको बोरा। ओ अब के साह्रो हो। अर्ग्यानिक पाउडर धुलो उडाउँदै।
गाउँपालिकाको अर्ग्यानिक
बिना केमिकलको।
बजारमा उपलब्ध छ,
गर्नु होला ल।
फोन नम्बर
ल फोन नम्बर कसको हो? तपाईँकै राख्नु ल।
राखे नि हुन्छ।
गर्नु पर्यो है। ल खतरा आयो, खतरा आयो। छ्यामा एक दुई वचन हानिदिनु त।
धेरै म चाहिँ बोल्नुहुन्न कि।
बोल्नु न।
हेर्नुहोस् है,
हेर्नुहोस् है, हेर्नुहोस् भन्ने।
हाम्रो पाउडरको व्यापार यस्तो छ।
व्यापार
यसरी उत्पादन यसरी हुन्छ।
छ्यामा तपाईँले भनिदिनु त।
फ्याक्ट्री हो, फ्याक्ट्री।
आमामामा हेर्नु न खत्रै भयो त हो।
हाम्रो त फ्याक्ट्री यस्तो छ।
धुलो फ्याक्ट्री डेन्जर। मोबाइल धरी सिसा भरिसक्यो हो। ए खतरा भयो त। यस्तो छ।
मान्छेले मात्रै होइन, हाम्रो त मोबाइलले लाउँछ।
आया हो।
हाम्रो फ्याक्ट्रीलाई घरै चाहिँदैन,
घरै छ बाटै बाटोमा हो हाम्रो फ्याक्ट्री त है। कस्तो डेन्जर आएको साँच्ची आमा।
सजिलोमा छ।
बाटै बाटो छ भन्ने। ए तेरिका। हाँसेर मार्ने भयो।
खाना आउने भए सम्पर्क।
आउनुहोस् है। चिल्ली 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 खोला आइपुग्यो हामी।
पैसा पर्दैन है, फ्रीमा छ भने।
फ्रीमा छ है, फ्रीमा। हामी त चिल्ली खोला आइपुग्यो गाइज। आमामामा पाउडरले धुलोले आज त हामी त घर पुग्दा त दुई पानी पाउडर मुखभरि गरेर पुग्छ होला काठमाडौँ पुग्दा त। कार मऱ्यो अझै यी मान्छे भने यस्तोमा परेर अझ कार मऱ्यो हो। आउँदैछु काठमाडौँ। एसी चलेछ। आयो ट्र्याक्टर आयो। छ्या ए छ्या भनेर त्यसरी हँसायो। यस्तो हँसायो छ्या भने।
उसले भाइ सिधा छ, भाइ बोल्दैन छ बोल्दा उसले त भाइले त मक्खै पारिदिन्छ नि।
है बिचरा हो नि काकालाई त। काकालाई अलिक उता भन्नु। अनि यहाँ मैले छ्या भने डर।
आयो। अब चाहिँ हामी बरङखोला आइपुग्नु लाग्यो। डेन्जर रमाइलो भयो यसरी आयो भने।
अनि बाटोमा बसबाट झऱ्यो। झरेर उताबाट मान्छे चाहिँ चप्पल लगाएर दुधको पोको लिएर आइरहेको थियो।
बाबाको गफ।
त्यो मान्छे सोधेँ मैले के, यहाँ फला फला उता ललिताको त यता छ बिहा भएको।
बरङखोला। पुल।
यहाँ यसो छ भनेर कहाँ होला भनेको त। केही भनेन, ल, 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 हो भने त्यति भने क्या। उसको पछि पछि गएको त उसकै बुढो पो रहेछ क्या।
मै हो नि भनेर ए घर गएर भन्ने भनेर होला कि।
नभनेको।
आयो।
अनि उसले त नदेखेको कति साह्रो भएको थियो नि म त है।
त्यस्तो पनि भएको होला।
चार्जिङ लगाएको थियो, पसल लगाएको के अरे, चप्पल लगाएको थियो। अनि दुधको पोको त अब के थियो, प्लास्टिकमा पोको थियो। त्यहाँदेखि उसको पछि पछि त्यो बाटो चाहिँ झरेर गएको त त्यो ठाउँमा बस्यो। अनि बसेर ऊ पो देखिरहेको क्या।
छ्यामा।
हिजो।
ल है गाइज, यो बरङखोला बजार हो। नाइट बस यहीँ छ। छ्यामाले सिकाउनु भएको छ है मलाई चाहिँ भ्लग बनाउनलाई।
यो मान्छे मोबाइलै अन गरिराखेको
यो बरङखोला अस्ति म यहाँनिर सुतेर गएको।
होइन, एकछिन के त टोइलेटहरू गर्नुपर्छ।
जानुहुन्छ, रोक्छ होला कि।
अस्ति मलाई दिएको पालो, आज मैले दिएको फुपूलाई पालो।
गाइजहरू सिटमा बसेर रमाइलो भएछ अरे।
निदा आएको छ के को गाइड त लु।
हो, फुपूहरू चाहिँ अगाडि बस्नुभएछ, हामी चाहिँ यहाँ बुज्यू आमानीहरू यहाँ अगाडि बस्नुभएछ, हामी चाहिँ पछाडि बसेर पाउडर
मामाले पनि पछाडि आज नि पछाडि भयो।
आमाको काखमा बसेर चलो झर्ने हो।
खाँदै आइपुग्यो बरङखोला।
खोला त।
अब यहाँबाट त राम्रो छ बाटो, एकैछिनमा हुन्छ। हजुर
पसल त खोलेर रहेछ नि।
यो
फुपूको फुपू त बेसी छिटो उठ्ने रहेछ। बिहान म त अस्ति 6 बजे गएर सुतेको।
ऊ गएन, गएन, पूजो गएन।
त्यसै बजार त यस्तो दामी रहेछ, मैले भिडियो गर्नै भ्याएन।
यहाँबाट गयो गयो
1200।
ए
ठ्याक्कै अब साँच्चै बजारको पुल।
यहाँ त केटाहरू ल्याइदियो होला त्यस्तै पठाउँदा के हुने केटाहरूले
पठाउ होइन, पठाउ जस्तै उयोले पुऱ्याइदिएको बाबा।
उनीहरूले पुऱ्याइदिएको कि करेन्ट
पुइले
ठिकै छ।
मनोकामना जम्मा पर्छ मात्रै हो। ल ल ल गाडी है।
गाडी मात्र फरक होइन। अब
हाम्रो बाबाको गफ।
एकछिन बसेर हेर्न पाउँछ
बाबा त भ्यू हेर्दै।
बेलुका बेलुका त गाउँमा
गाडीमा त्यो उसमा बाटोमा झ्याक्क बसेर होइन।
हो बाबा,
सम्झना आयो मामुलाई लिएर आएर।
अब त एकछिनमा त पुगिहाल्छ। अहिले त यस्तो हावा चल्यो।
त्यो जेठपानी गरमजेल चाहिँ त्यति लाग्दैन, छोडेपछि है, छोडेपछि सम्झना आउने क्या, यस्तो यस्तो हुने क्या। अब
अब त किन बच्चाहरू हुन त बच्चा पहाडले बिग्रिन्छ। अब सिलाइ सेन्टरमा कन्छ त्यो ठाउँ त धेरै पाएको
गएको अस्ति बिर्यानी हेर्न गयो म चाहिँ, एरिया हेरेँ, क्वार्टरहरू हेऱ्यो, बडा खाना खाइयो,
बडा खाना
त्यो पल्टन कस्तो रहेछ भनेर देखियो। अनि त्यो भैँसी ढाल्ने बेलामा गएन म त, राति झरेर राति
यस्तो सुक्दै जाँदैछ चिसोले।
दसैँको बेलामा जाने।
रहेछ। दसैँको बेलामा त्यति बेला राँगा होइन, राँगा ढालेको बेलामा त हेर्न गयो।
पाँच छवटा ढाल्छ नि 9 दिनदेखि।
राँगा
आएको हामीलाई भेटाउन आउनुभएछ। अनि तपाईँहरू भात खाएर जाने कि गर्ने? तपाईँहरूको यो ए
गाडी यहाँ।
फादरहरू जाऊँ, हामी भात खान जाऊँ। हामी अब भात खाने हो। हेर्नु न सामान, गाउँबाट आउँदा सामान हिजो फादे हिजो सम्रो। ल अब चाहिँ हामी खानु लाग्यो पाउँदीमा। यहाँनिर फादे जन्द्रे बाबा, जन्द्रे बाबा होइन त, जन्द्रे बाबा फादे। अरू फुसै ऊहरू त उतापट्टि खान जानुभएको छ। जब जब फादे गाडी आउँछ फेरि हामी। भाउजू त ए त्यहाँ हिसाब गर्नु लाग्यो। एकाउन्टेन्ट हो। बाबाको मासु आयो। त्यहाँ राखिदिने हो।
ल हामी गाउँबाट झरेर जिपबाट पाउडर खाएर फेरि भात दाल तरकारी खाँदैछौँ। यता कान्छी मामा फुपू, मेरो त मथे है, मथे मेरो मथे कान्छीको फुपू।
खाना रोकेर अब जानु लाग्यो। म त गाडी लागेर फुपूहरू जाँदैछ, बाबाहरू चढ्दैछ।
ए बुन्टु कान्छु, को आयो? को आयो? दादा खै? को हो? तिमीले मुटु ह्याप्पी आउने।
म छु यता। खोज्यो।
ल ल ल, त कता अँध्यालो हो त भित्र त।
खोज्यो। खोज्यो।
हजुर।
6 बजे आएको। त्यतिमा आएको हो। यहाँ के छ र?
के छैन, आयु भएको हो। के भयो भने सानोलाई? आमै झोला आएछ मलाई, सानोलाई त झोला आएछ। ऊ एउटाले हेर न।
यहाँ त कपडा छ र।
कपडा छ।
यहाँ भाइ, यहाँ त कपडा छ अरे।
के हो र यहाँ? खोलेको?
यी।
यहाँ चाहिँ पपकर्न, पपकर्न हो, पपकर्न। खाऊ खाऊ म सानो, खाऊ खाऊ खाऊ।
बिरामी भयो।
के हुन्न, यो त के पनि छैन सानो।
घाँटी दुख्या।
यस्तो ल्याइदिएको हो क्या?
अभिराज, कोसँग बसेको तिमी? तिम्रो खोज्यो हो?
एउटा फेरि एउटा।
अब हेर्न।
ल ल ल, आधा आधा सानो, ठुलो ठुलो सानो बस्ने, आधा सानो सानो बस्ने।
खाऊ खाऊ।
खाऊ न, आधा खाऊ सानो, के हुन्न।
भाइ को हो? के ल्याइदिएको बोजूले? के हो त्यो? पपकर्न भन न, पपकर्न।
हो भनिदेऊ न। बाटोमा चटपटे खान नपाएर यहाँ बल्खु चोकमा झरेर टक्क लगाएर चटपटे पानीपुरी त घरमै बनाएको नानी र बहिनीले खानु लाग्यो। यी भाइले हेर न, भाइ।
भाइ, यता हेर्नुहोस् न।
भाइ हेर्नुहोस् त यता। वा, मेरो बदा त, मेरो बदा त बाप्पा। ल खाउनुहोस् खाउनुहोस्। अब हामी अँ, भुइँभरि फालिदियो। हो। खाइदिने।
कति अनुहार भित्र देख्यो।
कति भयो नखाएको।
शनिबार भएर क्या छुट्टीमा नबस्ने।
बच्चाहरू हुन्छ होला। नुन हालेको बल्ल ठिक्क भयो त।
त्यो फलफुल बेच्नेहरू पनि थियो।
भाइ, के खाएको? यता मम्मीले पनि खाँदैछ कि अरे। भाइ, यता हेर्नुहोस् न।
भन्थ्यो।
हेर भाइले खाएको अब।
आएछन् माम खाने बेलामा। के कस्तो झोला बोकेको तिमीले? भुन्टोको झोला बोकेको हो? अँ? दादाको झोला बोकेको हो? हो सानो? भनिदिएको के भन्दो रहेछ भनेर। किन झोला बोकेर जाने?